चाहिँ अब हाम्रो मोटामोटी तयारी अवस्थामा छ। हाम्रो छवटै क्षेत्रमा हामीले 6 ठाउँमा गर्ने यसपालिको योजना छ। पहिला यो माेरङको यता विराटनगरतर्फको 3 ठाउँ एक ठाउँ गर्ने थियो, तर हामीले यसपालि त्यसो गरेनौँ। हामीले अलिकति सुरक्षा दृष्टिकोणले अनि भिडको दृष्टिकोणले, व्यवस्थापनको दृष्टिकोणले हामीले 6 ठाउँमा बेग्लै बेग्लै ठाउँमा, अब जस्तो यो चाहिँ 6 नम्बर क्षेत्रको हो, मुख्य निर्वाचन अधिकृतको यही स्कुलमा, आदर्श स्कुलमा गर्नेछौँ। हामीले यो तयारी छ, हजुर एकछिन पछाडि हेर्न सक्नुहुनेछ। अरू ठाउँको पनि सबै छवटै क्षेत्रको मतगणना स्थलहरू तयारी अवस्थामा भइसकेको अवस्था छ र भोलि 5 बजे पछाडि जुन मतपेटिकाहरू आफ्नो क्षेत्रको आफ्नो मतगणना केन्द्रमा ल्याउने काम हुन्छ र त्यति 1 नम्बर क्षेत्रको अलि माथिल्लो साइड भएकोले गर्दाखेरि उता बेलुकोले अलि ढिलो हुने अवस्था हुन्छ, नत्र अरू त सुगम क्षेत्र छ, तुरन्तै आइहाल्छ। 9-10 बजीभित्र सबै जम्मा भइसक्छ मोटामोटी। र हामी त्यस पछाडि पर्सि 22 गते मात्रै अनि सर्वदलीय छलफल गरेर अनि हामी प्राय 8, 9, 10 बजेबाट त सुरु गर्छौँ, सबै क्षेत्रमा मोटामोटी सुरु गर्छौँ र छिटोभन्दा छिटो हामी नतिजा दिने प्रयासमा छौँ। बाट भन्दा पनि हामीले चारवटा कोठाहरू बनाएको छौँ। एकैचोटि हामी 4 ठाउँबाट काउन्ट गर्छौँ यसपालि 6को। अरू ठाउँको पनि हामी सकेसम्म ठाउँ हुँदासम्म चाहिँ एकैचोटि धेरैभन्दा धेरै ग्रुप गरेर हामी छिटोभन्दा छिटो चाहिँ परिणाम दिनेमा छौँ। नै निर्देशन यही छ माथि केन्द्रबाट र केन्द्रको निर्देशनलाई हामीले साकार पार्नका लागि हामी प्रतिबद्ध छौँ। फेरि त्यसले गर्दा फेरि हामी राजनीतिक दलका प्रतिनिधिहरूसँग बस्छौँ, अब गर्छौँ भने हामी यसो चाहिँ सबै तयारी छ। फेरि हामी कर्मचारीहरू चाहिँ, तर उहाँहरूसँग पनि बस्नु पऱ्यो। राति 12-1 बजे अब उहाँहरू उपलब्ध हुने नहुने त्यो हुनसक्छ होइन। त्यसो ल गरौँ, सुरु गरौँ, सबै आइसकेपछि भने फेरि हामी त सबै तयारी छौँ। हाम्रो गणना टिम तयारी छ, स्थल तयारी छ, हामी सम्पूर्ण एकदम पूर्व तयारीकै साथ छौँ। त्यस कारणले गर्दा हामी फेरि बिचैबाट पनि सुरु गर्न सक्छौँ, 12-1 बजेबाट सुरु गर्न त्यो पनि हामी तयारी छौँ। फेरि तर हामीले फेरि राजनीतिक दलहरूसँग प्रतिनिधिहरूसँग छलफल गर्नु छ। त्यसो भन्दा फेरि हामी मात्रै स्टेक होल्डर त उहाँहरू पनि हो, फेरि हामी त एउटा निमित्त गर्ने होइन हो। फेरि को जुन 6वटा निर्वाचन क्षेत्र यहाँको अहिले चुनावको भोलिको लागि सम्पूर्ण हाम्रो तयारी व्यवस्थापन सम्पूर्ण सकिएको छ। एकदम मतदान केन्द्रहरू हाम्रो मोटामोटी 888 ठाउँ र 2टा अस्थायी मतदान केन्द्रहरू सबै तयारी अवस्थामा छ। सम्पूर्ण कर्मचारी खटिसकेको छ, सम्पूर्ण सुरक्षा निकायहरू सम्पूर्ण फिल्डमा खटिसकेको छ। अब हामी एकदम तयारी अवस्थामा छौँ। भोलि बिहान 7 बजेबाट निर्वाचन गराउनका लागि, मतदान गराउनका लागि एकदम तयारी अवस्थामा, कुनै पनि बाँकी छैन। अब क्षेत्र अति संवेदनशील र संवेदनशील र सामान्य गरेर 3 किसिमले छुट्याएको छ यहाँ।
जस्तो यहाँले
र केही क्षेत्रहरू त्यसमा खासै त्यस्तो त होइन, केही एउटा मापदण्डको आधारमा मात्रै छुट्याएको, सबै शान्तिपूर्ण नै छ। त्यस्तो एउटा सुरक्षाको दृष्टिकोणले र केही विगतको घटनाहरू एउटा मापदण्ड त्यसको केही आधारमा मात्रै छुट्याएको, नत्र त्यस्तो खासै अति संवेदनशील भन्ने त्यस्तो क्याटी छैन। शान्ति सुरक्षा एकदम चुस्त दुरुस्त छ। त्यस्तो अहिले त्यस्तो खासै त्यस्तो अति संवेदनशील भनिरहनु एउटा मापदण्ड त हो सुरक्षाले, तर त्यस्तो छैन। एकदम सामान्य घुमिराखेका छौँ 2 महिनादेखि, एक आध महिनादेखि हो, प्रत्येक मतदान केन्द्रमा घुमिराखेको छ, त्यस्तो छैन, एकदम सामान्य छ। सामान्य लागि सम्पूर्ण बोर्डर सिलहरू गरेको छ होइन।
जस्तो
सम्पूर्ण त्यहाँ नेपाल आर्मीको, सशस्त्र प्रहरीको अनि नेपाल प्रहरीको लगायत सम्पूर्ण सुरक्षाहरू तैनात छ। एकदम बिहान बेलुका 24 घन्टा सम्पूर्ण सुरक्षा निकायहरू छ र इन्डियाको सुरक्षा फौजहरूसँग समेत त्यहाँको निकायहरूसँग समेत सहकार्य छ। वारीबाट पारीबाट उता इन्डियाको तर्फबाट पनि सहयोग पर्याप्त छ। त्यस कारणले गर्दाखेरि त्यस्तो बोर्डरको समस्या छैन, एकदम सामान्य छ। फेरि त्यसको लागि हामी एकदम त्यसलाई एकदम प्रभावकारी रूपमा त्यहाँको सुरक्षा निकायको, म एउटा फेरि जिल्ला निर्वाचन व्यवस्थापन समितिको संयोजक भएकोले गर्दा पनि मेरो दायित्व चाहिँ सुरक्षा निकायहरू बिच पनि समन्वय गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि एकदम समन्वय रूपमा छ सुरक्षा निकायलाई हामीले कति पनि यसपालि कुनै पनि मानेमा र अर्थमा हामी कति पनि कम्प्रोमाइज गर्नेवाला छैन। सुरक्षा चाहिँ